दर्शक नमस्ते, गुड मर्निङ, welcome छ मेरो न्यू ब्लगमा। ल, आज हामी गार्सन गार्डनमा जाँदैछौँ। एभ्री इयर जान्छ हामी। यता मेरो प्यारी साथी ए लतु च्याम्जाङ।
हेलो, नमस्ते। लतु च्याम्जाङ।
अनि हामी यता मेरो प्यारी आमा, आदरणीय आमा पछाडि। हामी जहिले तिनजना आमा छोरी, दुईटा छोरी एउटा आमा चाहिँ जहिले नै जान्छौँ कि हामी मकै, एप्पल अनि के अरे सनफ्लावर के के गर्न। अनि ठ्याक्कै मेरो फेसबुकमा पनि उस आएको के, अनि यही दिन गयो रहेछ हामी पोहोर है, ठ्याक्कै आजको दिन अनि आइरहेको।
इन्भिटेसन।
आज हामी जान लागिरहेको छौँ। तपाईँहरू पनि जाने इच्छा छ भने जानुहोस्। कति टिकटको 2 पाउन्ड होइन साथी?
2.50।
2.50 रे टिकट। उसले बुक गर्छ, मलाई त केही थाहा छैन।
ल बुक गर्नुपर्छ।
उही हो बुक गर्ने, उही हो लैजाने, म त भिडियो खिच्दै हिँड्दै गर्ने हो। ल अब उहाँ सब तपाईँहरूलाई सब देखाउँछु है के के रहेछ। तपाईँहरू पनि इच्छा छ भने आउनुहोस्। हामी जाँदैछौँ। यो चाहिँ नि स्यान्डन रेसकोर्स, घोडा कुदाउने ठाउँ है, इसार।
सानडाउन रेसकोर्स। ईश्वर।
यो ठाउँलाई चाहिँ इसार भन्छ। हामी 20 मिनट जति भयो हामी हिँडेको घरबाट है। यस्तो राम्रो ठाउँहरू छ नि यहाँ, एकदमै घोडा कुदाउने, एकदमै यो चाहिँ नि अलिकति भिआइपी एरिया हो होइन, एकदमै भिआइपी एरिया, अलि पैसा हुने धनी मान्छेहरू बस्ने एरिया पर्छ यो।
भिआइपी। सानडाउन।
आज अघि घाम लागेको थिएन, अहिले घाम लाएर यस्तो झलल्ल भएछ, सो ह्याप्पी।
आयो त घाम त।
अहिले हामी आइपुग्यो। यहाँ चाहिँ नि एउटा पोन्ड छ, एउटा कस्तो मजाले हाँसहरू खेलिरहेको छ बिहानै। अनि यहाँ पार्क छ, यस्तो राम्रो पार्क छ। हामी अलमोस्ट आइसक्यो हामी फार्ममा। ठ्याक्कै आधी घन्टा लाग्यो होइन साथी?
आधी घन्टा।
ठ्याक्क आधी घन्टा लाग्यो। हाम्रो घरबाट आधी घन्टा लाग्छ यो ठाउँमा आइपुग्नलाई।
त्यो Garson Garden growing since 1871 अरे।
Garsa Garden, Garsa Garden. ल है, हामी आइपुग्यो यहाँ।
गार्डन 150
त्यहाँको कार पार्किङ अनि यहाँ दोकानहरू पनि छ, ठुलो दोकान। अहिले हामी यहाँ कफी खान जान्छौँ, कफी पिउन।
मकै र कति धेरै छ मकै।
ओ मकैको ओहो बारी है साथी। ल अब हामी एकछिनमा यहाँ गाडी पार्क, ए गाडी त भित्रै लान्छ नि साँच्चै, यो कस्तो बिर्सेको।
बारी पर लानु पाइन्छ।
गाडी हामी साँच्चै भित्रै लान्छौँ। यो धेरै वर्ष कतिचोटि भयो हामी यहाँ आएको, एभ्री इयर आउँछ हामी, एभ्री इयर। हाम्रो आमालाई मनपर्छ, मलाई मनपर्छ, साथीलाई मनपर्छ आउन। मकै बारी होइन कति धेरै, ओहो मकै बारी डराम डराम, हरियो काँक्रा तरम तरम है, कति बाक्लो है साथी।
अस्ति आमा र बाक्लो यहाँ यस्तो उडेको के त यो त धेरै
ल मकै मकै।
होला भने त यहीँ रहेछ नि त।
यहाँ अब हामी टिकट काटेको त्यहाँ टिट टिट गर्नुपर्छ होइन साथी?
यसले स्क्यान गर्छ नि।
स्क्यान गर्छ अनि बल्ल हामी भित्र जानु पाउँछ। साथीले हिजै बुक गरिसकेको छ। तपाईँहरू पनि यहाँ आउनुहुन्छ भने पहिला नै प्री बुक गरेर आउनुहोस् है, त्यसै पस्न पाउँदैन। ल ओ ट्याक्क गर्यो, सक्यो।
Okay. Okay, thank you.
Map पनि दिएछ यो सबै, यो छ नि map.
Okay, thank you.
Thank you so much.
You too.
Right, यो this way भनेर यहाँ देखाइराखेको छ। अब हामी
5को स्पिडमा चलाउनु।
5 स्पिडमा ल 5 एमपी स्पिडमा एमपिएचमा चलाउनु पर्ने रहेछ।
एमपिएच।
वाउ, घाम लाग्यो है। अब यता देख्न सक्नुहुन्छ के के फुलहरू रहेछ होइन, डेले फुलहरू के के रोपिराखेको छ।
के के रोपेको छ? फुल रहेछ, डेलिया फुल, त्यो फुल सबै भन्दै थियो फुलहरू।
अब हामी सिधै अब अगाडितिर तर्फ लाग्दैछौँ है।
This way भन्ने छ, यता छ।
यहाँ चाहिँ नि कस्तो रहेछ भने एभ्री इयर ठाउँ चेन्ज गर्छ कि।
चेन्ज क्या, कोही कता।
लास्ट इयर हामी आउँदा सनफ्लावर यो ठाउँमा थियो, यहाँ थियो नि आमा एकदम, अहिले छैन, अहिले उहाँ रहेछ।
यतातिर थियो। अहिले ऊ पर छ।
अनि फेरि के अरे यो मकैहरू कहिले कहाँ हुन्छ कहिले कहाँ हुन्छ है। एप्पल मात्रै हो एक ठाउँमा हुने, किनभने एप्पल त अब ग्रो हुनुपर्छ, रुख हुनुपर्छ।
एप्पलको रुख हुन्छ नि त, ठुलो होइन।
अरू त सारेको सारे गर्छ कि एभ्री इयर यिनीहरूको चाहिँ नि अब यस्तो उसो होला नि त, त्यो सार्नुपर्ने माटो पनि चेन्ज हुन्छ नि त।
माटो क्या, माटो र त्यो गरेर मलहरू लाउने।
माटो चेन्ज भएपछि हुन्छ बिउहरू राम्रो, के अरे फलफुलहरू जे भयो नि राम्रो उत्पादन हुन्छ नि त।
स्विट कोर्न यता स्विट कर्नमा जाने हो यता स्विट कोर्न यहाँ रोप्छ यता।
स्विट कर्न यहाँ रहेछ है, जाने होला नि स्विट कर्नमा त।
यहाँ पाएको रहेछ।
हामी यहाँ कार पार्क गरेर अब मकै टिप्न जान्छौँ। आमा, अब कति धेरै मकै टिप्ने हो त नि आज साथी?
अब मकै टिप्नुपर्छ, अलिअलि खानुपर्छ। अलिअलि मकै टिपेको मिठो हुन्छ अरे, कस्तो गुलियो हुन्छ क्या।
गुलियो हुन्छ है। यहाँ चाहिँ नि अब प्लास्टिक यो घरमा सानो एउटा यहाँ प्राइस लिस्ट रहेछ है, अब के के पाउँछ र कति प्राइस कति हो भनेर यहाँ रहेछ होइन लिस्ट।
भेजिटेबल
सानो एउटा कटेरो छ यहाँ, प्लास्टिकको बन्दोबस्त हुन्छ। यी तपाईँहरू अब प्लास्टिक यहाँ लिएर मकै टिप्न या केही टिप्न छ भने प्लास्टिक लिएर जान सक्नुहुन्छ है। हामी फार्ममा आइसक्यो है।
होइन होइन,
यहाँ पहिला स्ट्रबेरी रहेछ, के हो यो?
स्ट्रबेरी होइन, स्ट्रबेरी स्ट्रबेरी हो कि के हो तर छैन भन्दै थियो अहिले स्ट्रबेरी रेडी भएको छैन भन्दै थियो।
स्ट्रबेरी हो। यो के पहिला स्ट्रबेरी रहेछ, काटेको हो यो त साथी, काटिसकेको।
अँ होइन, स्ट्रबेरी रेडी भएको छैन। पहिलाको स्ट्रबेरी त क्या त उता छ नि ह्याङ्गिङ स्ट्रबेरी त।
उता उता थियो नि त है। यस्तो राम्रो छ हेर्नुहोस् है, यहाँ आनन्द आउँछ। अब हामी मकै भाँच्न जाने हो, अब मकै भाँच्न जाने। आउँदैछ उताबाट, ए उता गयो, हामी त यता तर लगाएको त है, उता पो गयो ट्र्याक्टर।
साइड दिएको ट्र्याक्टरलाई।
साइड दिएको त ट्र्याक्टर त उता गयो। ए यहाँ स्विट कर्न यता भनेर एरो देखाएको छ। अब हामी स्विट कर्न भएको तर्फतिर यहाँ के अरे काटी पनि सकियो रहेछ साथी।
अँ यो काटेर नि
पाकेर नि सकेर नि काटिसकेको रहेछ यति एरिया। अब लोड ल, अब यता छ, हामी यता अगाडि कति धेरै थियो नि है। अब यहाँ हामी मकै अब भित्रभित्र जानुपर्छ क्या, बाहिर बाहिरको त सबै टिपिसकेको हुन्छ है।
भित्र जाने रहेछ।
अलिकति भित्र जानुपर्छ होला।
त्यसलाई जुन पायो त्यहीँबाट टिप्नु अस्ति यस्तो।
यसो टिकी हेर्नु न साथी, टिपिसकेछ क्या है।
अँ यो भित्र हुन्छ।
अब भित्र जानुपर्छ भाइ, यता त सबै भाँचिसकेछ सबै।
पहिला हामी चाहिँ नि भनेर हत्ता हत्ता बाहिर बाहिर सानो सानो टिप्छौँ, भित्रभित्र भित्रभित्र पो ठुलो ठुलो भेट्छ,
अन्त भित्रभित्र हुन्छ क्या। त्यही त। स्विट कर्न यसो टिपेर लगाउँदा यति मिठो हुन्छ, फेरि गुलियो हुन्छ नि त फेरि फ्रेस भएर।
मिठो हुन्छ भर्खर टिपेको।
यस्तो तर सिद्धिसकेको रहेछ प्रायः भाइ, त्यति मकै नरहेछ, सिद्धिसकेको रहेछ, एउटा दुईवटा घोका मात्रै रहेछ है, सबै अहिले सिद्धिसकेको रहेछ। एउटा पायो, यहाँ नि एउटा रहेछ है। मैले दुईवटा भाँचे मकै। त्यति कस्तो अस्ति नै सिद्धिसकेको त नि, उताकोतिरको चाहिँ नि बल्ल हुँदैछ होला। यिनीहरूले छाल छाल गर्छ नि, छ्याल छ्याल, कोही पाक्दै गरेको हुन्छ, कोही पाकेर सकेर नि उस गरेको हुन्छ, त्यही भएर होला है त्यति धेरै नरहेछ, सिद्धिसकेको रहेछ। जति भयो नि अब खोजेर टिप्छु, भाँच्छु।
ल
ठिकै छ। ए हामी आज मकै भाँच्न आएको, भाँचिसक्यो, मैले अघि नै देखाइसक्नु भयो है। 10वटाको 7 पाउन्ड गर्दाखेरि अब 10वटा त पुऱ्याउनै पर्यो होइन, तर त्यति साह्रो मकै त छैन। खोज्दै खोज्दै भाँच्दैछु मैले। आमाले खै, आमा कति धेरै भाँच्नुभयो तपाईँले?
चारवटा
आमाले त भेट्दै भेटेन भन्छ, खुरखुर खुरखुर हिँड्नुहुन्छ, अनि कहाँ भेट्छ त?
चाहिँ सुकेपछि चाहिँ अलिक ठुल्ठुलो हुँदो रहेछ क्या।
मकै भेट्यो तिमीले?
ए भेटेँ साथी, ल मैले नि हानिदिएँ।
ओ मेरो साथीले ऊ मकै ला, ए अर्को पनि यहाँ।
ल ल खास लु दुईवटा यहाँ भयो, यहाँ तिनवटा छ, पाँचवटा।
ल कतिवटा भयो तिम्रो? दुईवटा। अनि यहाँ नि टिपेछ है।
आमाले त्यहाँ बोक्नु भएको छ।
ल ल ल आमा कति धेरै भेटाउनु भयो आमाले?
हजुर,
ए आमाले नि निकै भेटाउनु भएछ।
चारवटा भएको
प्लास्टिक छैन आमा तपाईँको? ल्याइन प्लास्टिकमा हाल्नु आमा।
छ झन्। अघि टिप्नु हुँदैछ त।
टिप्नु हुँदैछ आमा। हराएर फेरि हामी कता फेरि भने कराएको दुइटा छोरी, आमा चाहिँ नि फेरि दौडेको दौड्यो अगाडि अगाडि।
आत्तिएको है। म त होइन, उ त्यो पल्लोपट्टिबाट सर उता हेर्दै गएँ नि त।
ए अँ।
अनि भएर त।
हामीले यसरी मकै भुत्लाएर यस्तो अहिले वेट नाप्दैन, तर यो 10वटालाई 7 पाउन्ड हो नि त, अनि बोक्न झ्याउ हुन्छ भनेर हामीले यहीँ नै यसरी केलाएर मकैलाई यसो नाङ्गे भुतिङ्गै गरिदिएका छौँ। यहाँ ब्ल्याकबेरी पनि रहेछ, तर केही छैन, सुकेको हो कि नफलेको हो कि के होला है, सुकेर टिपेर सकेको हो कि के होला, टन्नै रहेछ यस्तो त फेरि।
मकै त उता पनि टन्न रहेछ। ऊ उता के होला कुनि?
तलसम्म थिएछ मकै, हामी त्यहीँनिर बसिहाल्यो।
मकै। हामी त अब ए यति ल्याउँ, 12वटा ल्याउँ, भइहाल्यो नि।
12।
अब मकै मात्रै खाने होइन है, अरू अब के के पनि टिप्ने हो। गर्दाखेरि यस्तै छ बारीमा आएपछि। फ्लावर भएको ठाउँमा आयो हामी अहिले।
ए यताबाट रहेछ।
सनफ्लावर अलिक सानो रहेछ योपालि। पोहोर त यति ठुल्ठुलो थियो है, अग्लो अग्लो थियो।
अग्लो अग्लो चाहिँ
योपालि चाहिँ अलिक सानो रहेछ, होचो होचोमा फुले रहेछ सनफ्लावर।
सानो होचो होचोमा फुलेको के है।
यस्तो पनि के फोटो खिच्ने है साथी, सानो सानो रहेछ सनफ्लावर।
त्यही त,
यति सानो सानो पो रहेछ।
अग्लो अग्लो नभएको है तर फुल्नु चाहिँ फुलेको, तर सानो है।
हो नि त, फुलेछ। ए बन्दाकोपी यता है।
प्याज हेर न यहाँ लडेको।
यो प्याज है साथी, यी प्याज कति धेरै भुइँमा यत्तिकै।
प्याज हो,
यो रातो प्याज त, ए यो सेतो प्याज त मन पर्दैन मलाई फेरि।
त्यही त, म पनि प्रायः जस्तो खाँदिनँ।
मलाई खान्न, म त रातै खान्छु। बन्दा है। अब हामीले छुरी नल्याएको के योपालि, सधैँ त आमाले बोक्नुहुन्थ्यो है।
म त बोक्दै बिर्सेछु योपालि।
योपालि त आमाले बिर्सिनु भयो रहेछ, छुरी हाल्नलाई काट्नु पऱ्यो नि त है। कस्तो राम्रो फुल फुलेको रहेछ है। अब यो फुलमा हामी अब फोटो भिडियो गर्ने हो। यस्तो पोहोर त यस्तो फुल थिएन, अहिले चाहिँ नि यस्तो फुल रहेछ। त्यहाँ मान्छेहरू फोटो खिच्दैछ है। एकदमै राम्रो लागिरहेको छ, दिन पनि एकदमै राम्रो भएको छ है। ओ कति आनन्द आएको हो भनेको के आमा, यस्तो राम्रो फुल। साथी भिडियो खिच्दै हो कि के हो?
म यहाँ सेल्फी हानेको हौ।
ए नक्कली, त्यहाँ फुललाई फोकस गरेर सेल्फी गर्दैछ है। हामी यहाँ भिडियो पनि खिच्यौँ, फोटो पनि खिच्यौँ है। एकदमै यो पहिला थिएन नि त है आमा। अहिले हाम्रो आमाको साडीको कलर र ब्लाउजको कलर र फुलको कलर ठ्याक्क म्याचिङ भएछ क्या आमा है।
थिएन।
हामी बन्द बन्द टिप्न आएका छौँ है। ए बन्द टिप्न अब चक्कु छैन, कसरी भाँच्ने साथी है? ए बन्द पनि धेरै जस्तो त टिपिसकेको हुन्छ के। ए कोही त भर्खर भर्खर को रहेछ, कोही त यी सानो है, कता ए पुन्टुलो पुन्टुलो है। ए यहाँ एउटा पुन्टुलो रहेछ भाइ, कसरी भाँच्नु खोइ अब
ऊ त्यहाँ छ साथी, यो सानो त भाँच्न सकिन्छ।
भाँच्न? अब तिमी ल भाँच, म खिच्छु।
यो पत्ता कत्रो कत्रो छ छैन ऊ त्यो
कत्रो पत्ता तर भित्रको चाहिँ नि सानो के। यो बन्द चाहिँ मलाई असाध्यै मनपर्छ। त्यो डल्लो हुन्छ नि एउटा, त्यो त अलि मन पर्दैन, यो त मनपर्छ मलाई त। कस्तो चुचुवाला क्या आमा। साथीले अब भाँचेर देखाउँछ है साथी हो। ए यताको त डल्लो रहेछ,
यताको डल्लो रहेछ, यता
यताको चुचो रहेछ, दुई थरी रहेछ यहाँ। यहाँको चाहिँ डल्लो रहेछ, डल्लो एउटा एउटा चुचो लैजाउँ न होइन, भाँचेर देखाउ त ल।
मान्छे आया
ल ल बलिवान छ बलिवान,
घुमाउनु लामो लाग्छ, यस्तो यस्तो घुमाउँछ नि।
घुमाउने खोइ त है। आमा जरै आउला जस्तो पो भएछ त है।
ल
ए लौ न जरै आयो भाइ, जरै आयो, ठिकै छ।
डरै पो आउँदो रहेछ। ठिकै छ, अब उम्रिँदैन यसको।
अब उम्रिन त्यो त अब है एकचोटि भएपछि त भइहाल्यो नि त होइन।
त्यही त, यसको काम सक्यो।
सकियो यसको काम।
बस्छ।
आमा हजुर टिप्नुहुन्छ, भाँच्नुहुन्छ?
खै
उखालिदिनु, ए एउटा उखालिदिनु, यहाँ
त्यो राम्रो छ जस्तो छ लागेको छ। यो अलिक कता
उखालिदिनु। हो हामी चाहिँ नि फेरि यो यस्तो लबर हो क्या, हामी चाहिँ आन्टी लबर भन्छ नि केटाहरू, हामी चाहिँ नि फेरि यो के फार्म लबर। हामी यस्तोमा आएर यस्तो गर्नु पाए यति खुसी हुन्छ हामी तिनजनै है। ल
ल ल
ल उखालिदियो।
उख्लिन्छ त्यो, सजिलो उख्लिन्छ त्यो चाहिँ भाँचिन्न बरु।
ए कसरी भाँच्यो तिमीहरूले?
ऊ त हौ त पत्ता एउटा एउटा तासिदिने हो।
हालेर यसरी।
अँ अँ
आइया ल माटै माटो भयो भरे घर धुने, मेरो हात त माटै माटो।
अँ ल
किसानीको छोरी हुँ म, केही छैन। हामी अब जाँदैछौँ फेरि हाम्रो बन्द सन्द टिपिएर नि हामी भाँचेर नि फेरि अर्को स्ट्रबेरी होइन अब त
अब ऊ त्यो स्याउ हो, एप्पल strawberry, apple, blackberries, broccoli and cabbage.
स्याउ अनि स्ट्रबेरी भएकोतिर हामी आउँदैछौँ। के के यहाँ क्याबेजहरू रहेछ तर यहाँ ए काउली हो यो त।
Cabbage त्यहाँ पनि रहेछ, क्याबेज क्याबेज चाहिँ देखेको त, ब्रोकोली पनि छ।
ब्रोकोली काउली त्यस्तो रहेछ। अब एप्पल, ब्ल्याकबेरी, ब्रोकोली, क्याबेज भएको ठाउँतिर हामी फेरि आयो। अब स्ट्रबेरी र एप्पल टिप्छौँ है।
एप्पल र ब्ल्याकबेरी यता।
फेरि अब झऱ्यो, कार पार्किङ गरिसक्यो। यो जहाँ पनि यस्तो सानो सेट बनाइदिएको हुन्छ है। अनि यहाँ चाहिँ नि प्लास्टिकहरू अनि स्ट्रबेरी टिप्नको लागि बास्केट। स्ट्रबेरी त्यति फलेको छैन जस्तो छ योपालि है, खै देखेको छैन त्यति साह्रो। पोहोर त बेसरी टिपेको थियो स्ट्रबेरी हामीले, अहिले खै अब
टिपेभरि खाएर खाइसकिँदैन, ल्यात्त प्यात्त हुन्छ है।
अब यी बास्केट चाहिँ नि स्ट्रबेरीको लागि है, प्लास्टिक चाहिँ नि अब एप्पल अनि सागसब्जी के के टिप्नको लागि। बास्केट लिनुहोस् आमा। यो चाहिँ नि ब्ल्याकबेरीको सेक्सन पर्यो यिनीहरू सबै। आमा ब्ल्याकबेरी टिप्नुहुन्छ? ब्ल्याकबेरी होइन, यो त रसबेरी के हो? ए का अँ ऐसेलु, साँच्चै हाम्रो नेपालीमा भन्छ ऐसेलु, ऐसेलु भन्छ।
कारावालाको ऐसेलु। नेपालीमा त ऐसेलु भन्छ है।
अनि रातो रातो मात्रै रहेछ आमा है, त्यति पाकेको छैन।
रातो मात्रै।
पाकेको छ नि सबै टिपेर खाइसक्यो होला।
छेउछेउको
अँ छेउ है। अब
रहेछ
एउटा एकदम कति धेरै सेक्सन छ यही मात्रै, माथि माथि रहेछ साथी।
माथिबाट टिपेर आउनु न त एप्पल।
एप्पलको सेक्सन आयो है अब। एप्पल
एप्पल भुइँमा झरेको देख्दा मन दुख्छ नि त।
हो नि त है,
एउटा टिप्दा अर्को झरिदिइहाल्छ।
एउटा टिप्यो भने बुर्र झरी जान्छ कि, त्यस्तो हुन्छ। खोइ किन हो? ए भुइँभरि एप्पलै एप्पल है। यो एप्पल त अलिक मिठो हुन्न साथी, अलि उताको त्यताको मिठो हुन्छ।
यो होइन, यो अलिक उताको मिठो छ।
भुइँभरि एप्पल झरेको हुन्छ, एउटा टिप्यो भने अर्को त्यस्तै बुर्र झरी जान्छ। अँ यो हरियो, यो त अचार बनाउन चटनी, अचार बनाउनु थियो, म लैजानु पर्ने छ, अचार बनाउनु छ, अचार बनाएर खाने।
ब्राम्बल भन्ने यो अचार बनाउने हो। ऊ त्यहाँ हेर न, पुरा रातो रहेछ, खोलेको छैन त्यहाँ हेर न, किन नखोलिदिएको है?
त्यो त खोलिदिएको छैन फेरि।
हेर त, पाकेर लटपट्ट भइसक्यो।
अँ यता यिनीहरूको यस्तो हुँदो रहेछ कि अब एउटा यो सेक्सन सकिएपछि बल्ल यो ओपन गर्ने। अहिले चाहिँ नि यहाँ क्लोज छ, do not entry भनिराखेको छ।
हेर न, झरेर
यता हामी जान पाउँदैन, यहाँ पाकेर लटरम्म छ तर हामी जान पाउँदैन, यहाँ उनीहरूले बन्द गरेको छ। हामीलाई चाहिँ नि यो यति मात्रै खुल्ला गरिदिएको छ। अब हामी यहाँ पाके नि नपाके पनि यहाँ खोजेर अब टिप्ने। त भुइँमै भरि खसेको खसेछ आमा है। यो चाहिँ नि सानो सानो रहेछ यता। अँ अलि तल तल मान्छेले सबै टिपिसकेको छ है। त्यो त पाकेर लटरम्मै रातो भएको छ, अब जानै दिएको छैन, नो एन्ट्री भनिराखेको छ। अब यस्तो छ है। यहाँनिर रहेछ साथी, यहाँ त टिप्नु पाउँछ नि हामीले। ए यहाँ रहेछ, ल यहाँ रहेछ। अब झरेर छ, भित्रभित्र हेरिराख्यो भने त यी एप्पल त कति धेरै लटरम्मै छ नि। ए यहाँ भयो ल। यी ओहो यस्तो होइन जुत्ता। ए साथी यहाँ त यति जुत्ता एउटा, ए ल एउटा उसमा यस्तो जुत्ता रहेछ। ए यस्तरी जुत्ता छ है यहाँ चाहिँ। अब यो एउटा टिप्यो भने सबै झरी जान्छ। यति बोट यति सानो छ, स्याउ भने फेरि यति फलेको छ कि ओहो हो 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 हो। तपाईँहरू पनि आउनुहोस् अनि इन्जोय गर्नुहोस् यो स्याउको। यहाँ पनि बेसरी फलेको छ। ए यहाँ पनि, ए यो रुखमा नि लटरम्मै रहेछ साथी। ए यहाँ लटरम्मै छ, यतातिर यतातिर आऊ, यतातिर यतातिर लटरम्मै छ। म चाहिँ नि यहाँ खानु एलाउड छैन, तैपनि खाइदिएछु मैले चाहिँ एउटा। यति रसिलो। खायो मिठो। खायो साथी तिमीले? म त एउटा पनि टिपेको छैन खानाको धुनमा।
खाएँ जेसुकै होस्।
कति मिठो है। स्टाफहरू डुल्दै रहेछ, हामीले खाएको देखेर प्लिज नखानु भनेर भने, ल ल भनेर हामी चाहिँ फेरि सरी भनेर उसो गऱ्यो।
सरी भनेर।
सरी भनेपछि भइगयो होइन।
हामीले त, तर हामीले जानी जानी खाएको थिएँ है।
ओ त थाहा थियो हामीलाई, थाहा भयो, थाहा भयो भने भयो हामीले खाएको हो कि। त्यही त नि के त अब है।
अन्त
यस्तो ठाउँमा आएर नि अब नखाइकन त कसरी बस्नु त नि है।
त्यही त नि।
एप्पलै एप्पल भएको ठाउँमा आएछ, आफू भने एप्पलै नखाइकन बस्ने। जेसुकै भनिदियो भने।
ए, हाम्रो आमा चाहिँ खुसी भइरहेछ है एप्पल देखेर।
आमा खुसी हुनुभएको छ एप्पल देखेर।
म त एप्पल देख्नु साह्रो राम्रो लाग्छ।
हेर्न यस्तो फेरि के।
त्यही त, फ्याँक्देऊ है।
हालिदिने।
यस्तो भुइँमा खस्ने क्या धेरै, एउटा टिप्यो भने 10वटा चारवटा जति झर्छ कि, त्यही नराम्रो।
अर्को खसिराखेको हुन्छ कि। अलिक सानो रहेछ कि है। ऊ त्यो माथि ठुलो धन्दैले देख्न त देख्यो, नखानु प्लिज भनेको। हामी कस्तो मूर्ख है, नेपालीहरू त्यही हो नि त। यस्तो देखेपछि त खानु मन लाग्ने, यति स्वादिष्ट, यस्तो स्वादिष्ट। ए बानी, यति टिप्यो, अब को बच्चाले त्यति खान्न होइन, घरमा पनि छ। अब यो मात्रै धेरै लहराउने, के गर्नु है। यो एउटा टिप्यो अरू झर्दाखेरि मन नै मुटु नै भाँच्छ, के गर्ने। यस्तो कति साल लगाएर भएको हुन्छ होइन। यो एउटा टिप्यो भने भुइँभरि भुटुटुटु खसी जान्छ। अब यस्तो बच्चा त। उता हेर्नुहोस्, स्याउबारी स्याउबारी। फेरि यो चाहिँ नि हरियोको लाइन रहेछ। हरियो किन टिप्न लगाएको भने यसको अचार बनाउने, बोतलमा हालेर राख्ने भनेर क्या। मैले यसलाई उमाल्यो अनि मजाले तेलमा पकाउने, अनि त्यसपछि अलिकति चिनी हालेर यस्तरी खस्छ क्या एउटा टिप्यो भने।
त्यही त, अर्को खस्ने।
यस्तो खस्छ कि अचार बनाउने भनेर यो हरियो।
यहाँ छ साथी ठुलो।
भित्र।
यहाँ पनि छ ठुलो।
त्यो त अलिक कुहिएको जस्तो। ए, राम्रो छैन। यति ठुलो है, आमामा, यस्तो ठुल्ठुलो छ। यता कता यहाँनिर रहेछ ठुलो। यो कस्तो यस्तो फेरि ठिकै छ है, फाल्न नि माया लाग्छ फेरि टिपेपछि है। यहाँ अलिक कुहिएको जस्तो, ए होइन।
कुहिएको जस्तो फ्याँक्देऊ।
त्यही त है।
यस्तो जान्छ झरेर।
अब पैसा हालेपछि त है। यहाँ रहेछ एउटा ठुलो फेरि। ए, ओहो हो हो हो। अब यो अचार बनाएर सिसामा हालेर खाने। कति लाने होला? तिमीहरू बनाउँदैन साथी?
नबनाउने।
हो, म पनि धेरै त बनाउँदैन। ल भयो मलाई यति।
ल।
भुइँमा हेर्नु त कति ठुल्ठुलो झरेको, एउटा टिप्यो भने सब झर्छ, लोभै लागेर आउने यस्तो झर्दा। अहिले पनि हरियो एप्पल टिप्दैछ आमाले अचार बनाउने रे। मैले पनि अचार बनाउने, आमाले नै अचार। ऊ यहाँ कत्रो आम्मा, यहाँ पनि ठुल्ठुलो रहेछ। आप्पै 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 है। ए बानी, भुइँमा त्यत्तिकै छ। ऊ अब अर्को झरिहाल्यो, हेर न फेरि। ए रामा, एउटा टिप्यो भने अर्को भ्यात त झरिदिन्छ, के गर्नु?
साथी यहाँ रहेछ।
खै ओ त्यहाँ पनि ठुल्ठुलो रहेछ। लौ खा, ओ त्यो त टिपे नि हुन्छ भाइ साथी। ए आमा नि है,
हेर न कत्रो।
कत्रो त नि। त्यहाँ नि कत्रो रहेछ एउटा। ऊ त्यहाँ हेर साथी, यहाँ कत्रो। ए है, तर नराम्रो रहेछ अब नटिप नमिलेको कि है। यहाँ माथि माथि नै यति ठुल्ठुलो, ओहो हो हो, कत्रो कत्रो रहेछ यहाँ माथि नि। पानी हालेको यहाँ चुहिएर है, हामी त पस्नु नसक्ने। तेरिको भिज्यो। फेरि टिप्नलाई आयौँ फेरि हामी है। म त लान्न, खाइदिन्छु म त। अब एलाउड छैन भन्छ, अब भने भनोस्, अब के अन्त। अमिलो। मिठो। मैले त बास साथीको धेरै टिपेछौ, यसरी पाकेको रहेछ है यतातिर। ए अन्त यस्तो।
यता टिप्दैछ। हामी अब स्याउ, ब्ल्याकबेरी, के के बेरी सबै टिपिसक्यो होइन साथी?
अब
अब घरतिर लाग्यौँ हामी। अब ब्रोकौली थियो, ब्रोकौली काट्न पर्ने एकदम अब डाँठ एकदम यत्रो हुन्छ।
यत्रो डाँठ हुन्छ।
अब कुल्याउनु बिर्स्यो। अब हामी त अब अल्लरे पर्यो, हाम्रो बुढी आमाले पनि बिर्सिनु भएछ। सधैँ त आमाले ल्याउनु हुन्थ्यो है, अहिले आमाले बिर्सिनु भएछ। अनि त्यही भएर हामी ब्रोकौली, स्ट्रबेरी पनि त्यति पाकेको छैन कि अहिले, भित्रभित्र छ कि, तर स्ट्रबेरी पनि टिपिएन हामीले।
आमाको दिमाग भित्रभित्र हुन्छ,
खै ए स्पिनिच रहेछ है यता फेरि,
टक्क भइहाल्छ। स्पिनाच पनि छ
स्पिनिच पनि रहेछ होइन।
यता रहेछ स्पिनाच।
स्ट्रबेरी निकै रहेछ नि त स्ट्रबेरी। खै strawberry
Do not pickup भन्छ, हेर न, लट्टै परेको भन्छ, नपिकअप गर भन्छ।
नटिप्नु भनेछ क्या फेरि, त्यस्तो छ है। पहिला पहिला त फर्सीहरू पनि थुप्रो थियो त, अहिले त फर्सी त फर्सी नरहेछ, फर्सी नरहेछ अहिले है।
फर्सी अहिले छैन, अक्टोबरमा मात्रै खुल्ला छ। पम्किन परेको
बाहिरको बाटोमा धुलो उडाउँदै
हो जस्तो
हामी चाहिँ धुलो अलिकति धुलो भइरहेको छ यहाँ, धुलो उडेछ, धुलो उडाउँदै अब
बाटो पनि एक ठाउँमा निकाल्दै
पैसा। ए यहाँ के रहेछ फेरि?
प्लम अरे, प्लम पनि छ त त्यहाँ, आडु आडु छ र आडु छ।
ए प्लम रहेछ, प्लम है, प्लम पनि रहेछ। टिप्ने हो प्लम साथी?
प्लम प्लम नटिप्नु
है झ्याउ लाग्यो आज है, थाक्यो भाइ।
साथी कताबाट पो निस्किने
अनि यता यता साथी, यता जानुपर्छ। यहाँ चाहिँ नि प्लमको रहेछ।
यतै
हामी चाहिँ नि प्लम नटिप्ने डिसिजन गऱ्यौँ है। अनि त्यही भएर हामी अब पैसा तिर्नेतर्फ, अब मेन गेट
उताबाट, यताबाट उतैबाट होइन होइन
यता वान वे भनेछ आमा। यहाँ नि बाटोहरू फेरिराखेको हुन्छ, अनि सागसब्जी रोप्ने ठाउँ पनि फेरिराखेको हुन्छ।
आडु
ए काँचै जस्तो है,
उता उता रातो रातो चाहिँ यता
त्यति पाकेको होला, पाकेको त, तर यो मिठो हुन्न, यो त अमिलो अमिलो हुन्छ यो प्लम त।
रातो रातो
त्यतातिर के रहेछ फेरि है, सबै उस भइसकेको रहेछ, सुक्यो झाडी भइसकेको छ, के रहेछ। अब हामी पैसा तिर्ने अनि जाने। हामी अघि नटिप्ने भनेको थियो, अहिले तर यतातिर आएको त यति साह्रो पाकेको रहेछ कि लटरम्मै। अनि त्यही भएर यसो झरेर फेरि चाखिहालौँ। आम्मा निलो हेर्नु त, ऐ ओहो, ल चाख्छु है म। काँचो रहेछ, काँचो।
है निक्लिन्छ उता छ रातो
खाना यस्तो त म त लान्न, के गर्नु यो? यो त त्यो के पकाएर होइन बोतलमा त्यो अचारहरू बनाएर राखे मात्रै होला है, राम्रो मिठो हुने।
तर पकाउनु
ल यति साह्रो हेर्नु त फलेको झुप्पो। आम्मै, यतातिर यस्तै छ।
घरमा लगेर हुन्छ।
ओहो कति साह्रो फलेको त नि फेरि लटरम्म है, बेसरी फलेछ।
मात्रै खानु
अर्को टिपेको त अलिक अमिलो रहेछ, अघिको जस्तो छैन।
साथी यहाँबाट फोटो खिच्दा यस्तो गरेर
ल अगाडि पैसा दिने ठाउँ हो। अब गेट यहाँ क्युमा लागिरहेको छ होइन, पैसाहरू तिर्दैछ, जोक्छ अनि पैसा दिने। हामी वेटिङमा छौँ। हामी यो जोख्ने ठाउँमा आयो। ल साथी निकाल, को को हो है।
ल यो
बन्द त छुट्याउनु पर्छ भाइ,
बन्द दुई तिनवटा, दुई तिम्रो
दुइटा छुट्याउनु पर्छ। एप्पल
यताको यताको मेरो
यो हो, यो मेरो, यो पोको पारेको मेरो होला है।
यताको तिम्रो
ल हामी अब यहाँ गएर हिसाब किताब गर्छौँ। पैसा तिरेर आइसक्यो, मेरो 24 पाउन्ड आएको रहेछ। अब साथीले जोख्दैछ, अब साथीको कति आउँछ कुन्ने है। मकै, एप्पल, बन्दा त म अब घर घर पकाएर ताजा ताजा खाने हो। आमा चाहिँ नि गाडीमा बसिराख्नु भएको छ। सानो सानो फर्सी होइन, यो टोकरीभरि रहेछ यो सानो फर्सी। अब के खान्छ, कसरी खान्छ यसलाई साथी?
मेरो तरकारी
हो आमा सानो सानो है। आमा हजुरको सपिङ त आज त दह्रो भएछ त है, 40 पाउन्ड रे ल साथीको त दह्रो सपिङ आमा छोरीको।
40 पाउन्डको
जस दुइटाको हो नि त, फेरि मैले 24 पाउन्ड तिरेँ।
होइन, ब्ल्याकबेरीहरू महँगो छ नि त।
ब्ल्याकबेरी महँगो छ नि त।
ल हामीले पैसा सैसा तिरेर अब हामी फेरि त्यहाँ एउटा ठुलो दोकान छ, ए आइसक्रिमको भाउचर पाउँदो रहेछ त्यहाँ।
यो दिएको छ के यहाँ भौचर त भनेन, तर टिकट थियो,
आइसक्रिम, आइसक्रिमलाई दिएन र? भाउचर आइसक्रिमको। अनि अब हामी त्यो दोकानमा गएर हामी अब टी कफी पिउँछौँ।
रिसिप्ट त दिएको थियो, तर त्यो रिसिप्ट र भौचरले
हामी त्यहाँ पसेर कफी नपिए त हाम्रो यहाँ आएको उसै हुन्न। हामी जहिले पनि त्यहाँ गएर कफी तातो तातो कफी पिएर बल्ल घर जान्छौँ है। अब कार पार्किङ खोज्दैछ साथीले।
यहाँ छ। मेरो आमाको कार्ड छ नि त,
ए आमाको ब्लू ब्याज छ नि त, त्यही भएर यहीँ ट्याक्कै अगाडि।
ब्लु ब्याजले गर्दा सजिलो हुन्छ।
अब यो दोकानभित्र हामी जान्छौँ, ठुलो दोकान छ। यहाँ एक कफी के अरे आइसक्रिमको भाउचर दिएछ एउटा त्यहाँ। अब त्यो कफी पनि पिउने, आइसक्रिम पनि खाने, यस्तो दोकान छ क्या यहाँ। हामीले लाटे यता आमा र स्कोन खाँदै हुनुहुन्छ है आमालाई।
चिनी खान्छ नखाने साथीलाई खाँदैन।
अनि यहाँ हामी कफी, साथी के डाइट कोक?
म त डाइट कोक। मलाई त गरम भयो।
ओके डाइट कोक गरम भयो। हामी चाहिँ तातो लाटे पिउँछौँ। अब ल कफी पिएँ।
म चाहिँ डाइट कोक। म गरम भएर मर्ला।
यहाँ आएर हामी कफी नपिए हुन्न क्या, त्यहाँ गार्डन सोपमा गार्डन फार्ममा आयो भने,
फार्म
घाममा आयो भने यहाँ नपिए हुन्न। Thank you आमा, आमाले मलाई स्कोन दिनुभयो।
त्यो बटर पनि छ नानी, बटर लगाएर बटर लगाएर खानु। यहाँ बटर छ।
कफी चाहिँ डाइटिङमा
म चाहिँ नो कार्बोहाइड्रेट।
नो कार्बोहाइड्रेट, म त कार्बोहाइड्रेट यति खाएको छ। हामी अब सबै गरिसक्यौँ, कफी पियौँ होइन, मकै टिप्यौँ, एप्पल टिप्यौँ, सबै फार्महरू डुल्यौँ। अब ब्याक टु होम हुँदैछ।
यति बेला त काम जानुपर्छ।
कति घन्टा बितायो हामीले साथी?
10 बजी आएको,
10। अहिले कति बज्यो?
10 55 मिनटमा आएको।
र हामी 3 घन्टा फार्ममा बिताइरहेछ है। अब अनि हामी अब ब्याक टु घर जाँदैछौँ। वेदर पनि एकदमै राम्रो भयो, घाम बेसी लागेको भए गाह्रो हुन्थ्यो, घरि घाम घरि ओझेल भएर शीतलो भयो। स्टिल गर्मी नै छ। अनि मेरो काम छ फेरि बेलुका, साथीको नि काम छ। हामी एउटै हस्पिटलमा डक्टर हो, म सिनियर डक्टर हो, जुनियर हो कि है। हामी दुईजनै काममा जानुपर्छ, त्यही भएर छिटै फर्क्यौँ। फेरि गएर अब लन्च खानुपर्छ, लन्च बनाएर होइन, बच्चाहरूलाई पनि बनाइदिनु पऱ्यो, आफू पनि खानु पऱ्यो, रेस्ट पनि गर्नु पऱ्यो, त्यसपछि काममा जानु पऱ्यो। ल आजको हजुरहरूलाई देखाएँ फार्महरू, इन्जोय गर्नुहोस् हेरेर। ल आज यहीँ नै बन्द गर्न चाहन्छु। बाई बाई सबैजनालाई, bye, love you all, bye.